Welcome back to my channel. Another day. North ABC को आज दोस्रो दिनको यात्रामा चाहिँ सन्धिखर्कबाट सुरु गरेको छु। पञ्चकुण्ड लेकको माथि चाहिँ टलक्क हिमाल टल्केको छ। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. अहिले चाहिँ छु म सन्धिखर्क। सन्धिखर्कमा एउटा ब्रिज छ दामी। यो चाहिँ हुमखोला भयो। समय भयो 6:44। अब चाहिँ उकालो लागेको। कस्तो निर्मल पानी छ है। सन्धिखर्कबाट देखिएको मौसम भयो। बादलहरू ट्याक्कै माथि, त्योभन्दा माथि हिमालहरू देखिरहेछ सानो। चोक घाम लाग्यो, घाम लाग्यो भने त दामी देखिने रहेछ। बाटोको स्थिति यस्तै छ। ब्याकग्राउन्डमा खोलाको आवाज एकदम धेरै आइरहेको होला। साउन्डलाई चाहिँ इग्नोर गरेर सुन्नु होला है त। आजको टार्गेट भनेको चाहिँ पञ्चकुण्ड लेक, जुन 4100 को हाइटमा होला। बाटोमा अपडेटहरू गर्दै जानेछु। कहाँबाट झरेको छ यो पानी? म भिड छ पुरा, गजबको दामी भिड छ है, अति दामी। Welcome back to my channel. Another day. North ABC को आज दोस्रो दिनको यात्रामा चाहिँ सन्धिखर्कबाट सुरु गरेको छु। अहिले चाहिँ सन्धिखर्कभन्दा माथि आइसकेँ। आजको डेस्टिनेसन चाहिँ पञ्चकुण्ड लेक हुनेछ। हिजोसम्मको भिडियोहरू चाहिँ हेरिदिनु भयो होला। पहिलो दिनको यात्रा चाहिँ सन्धिखर्कमा आएर विश्राम गरेको थिएँ। सन्धिखर्कबाट उकालो लाग्दैछु, हुमखोलाको देब्रे साइडमा हिँडिरहेको छु। अनि अगाडिको मौसम चाहिँ यस्तो छ, आकाशहरू पूर्ण रूपमा खुलेको छ, अजङ्गको चट्टानी पहाडहरू छ दुवैपट्टि। यो साइड चाहिँ खुलेको छैन, बादलहरू लागेछ। दाहिने साइड चाहिँ मजाले खुलेको छ, जुन पूर्व यतै पर्छ होला सायद, घाम झुल्केको हो कि जस्तो लाग्दैछ। अपडेट गराउँदै लग्दैछु। यहाँसम्मको अनुभव चाहिँ यो ट्रेक एकदम बिगिनर्स फ्रेन्डली छ। तपाईँहरू पनि भर्खर भर्खर ट्रेकहरू सुरु गर्नुभएको छ भने चाहिँ नर्थ एबिसीलाई पनि गन्तव्य बनाउनु भयो हुन्छ। एकदम सजिलो छ, उकालो पनि त्यस्तो धेरै उकालो छैन। अनि तेर्सोहरू पनि आउँछ के यो ट्रेकमा चाहिँ। योभन्दा माथि चाहिँ कस्तो छ, सन्धिखर्कभन्दा केही माथिसम्म चाहिँ एकदम सजिलो बाटोहरू छ। ल अपडेट गराउँदै जानेछु है त, भिडियोहरू हेर्दै गर्नुहोस्। यस्तो दामी सनराइज भयो, रातो रङले पोतिएको छ त्यो डाँडा चाहिँ। अनि यता चाहिँ फेरि बादल पूर्ण रूपमा लागेको छ, कालो छ। अनि त्यहाँ पनि घामले भेटाएको छ मजाले। पूर्व चाहिँ यता पर्ने रहेछ, माथि माथि बादल लागिरहेछ। यो खोजमा हिँडिरहेको हो, हुमखोला दाहिने साइडमा बगिरहेछ। बिहानै घाम छैन, हिँड्नलाई आनन्द छ। यो येल्लो कलरको फ्लावरहरू फुलेर चाहिँ सकिसकेको रहेछ। एउटा दुइटा कता कता चाहिँ भेटाइदिएको थियो, यतातिर चाहिँ छैन एउटा पनि, सबै ओइलिसकेको रहेछ। ल अपडेट गराउँदै जान्छु है त।
सन्धिखर्कबाट ठ्याक्कै आधी घन्टामा चाहिँ गुफाफाट आउने रहेछ, नजिकै रहेछ सन्धिखर्कबाट। बाटो सजिलो भएकोले गर्दाखेरि उकालो खासै छैन गुफाफाट आइपुग्नलाई चाहिँ। उकालोहरू अलिअलि थोरै थोरै तेर्सै तेर्सो छ। म चाहिँ ठ्याक्कै आधी घन्टामा सन्धिखर्कबाट ठ्याक्कै आधी घन्टामा चाहिँ गुफाफाट आइपुगेँ। गुफाफाट चाहिँ अलिकति शान्त रहेछ है त, खोला अलिक पर भएको कारणले गर्दाखेरि। होटल चाहिँ एउटा हो तर रुमहरू चाहिँ धेरै नै रहेछ के हो। तपाईँहरू पनि सन्धिखर्कबाट गुफाफाटलाई आउँदै हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ आधी घन्टा मात्रै लाग्यो है त। धेरैले चाहिँ एक डेढ घन्टा भन्छ तर आधी घन्टा मात्रै लाग्यो, नजिकै रहेछ है त। त अहिले भारी बोकेर ल्याउनु भयो त, के ल्याउनु भयो? नमस्ते दाइ, नमस्ते, के ल्याउनु भयो?
माथिको रासन पानी यता उता फेरि तल जा।
माथि पुऱ्याएर आउनुभएको, अहिले के झार्नु भयो?
अहिले त त्यत्तिकै सब्जी मात्रै हो अलिअलि।
सब्जीहरू। ए कहाँ माथि कहाँ पुऱ्याउनु भयो त?
माथि भुस्केटमा
भुस्केटमा। ए यहाँबाट भुस्केट कति?
आधा घन्टा,
हजुरहरूलाई आधा घन्टा। पञ्चकुण्ड चाहिँ हजुरहरूलाई कति लाग्छ?
पञ्चकुण्ड त 3 घन्टा हो।
3 घन्टा लाग्छ। ए हजुरहरूको घर यतै हो?
नाच।
हजुर पसल छ माथि, होटल छ भुस्केटमा?
होटल भुस्केट त त्यही भाइहरू छन्।
हजुर हजुर।
उल्टी धर्मशालामा म बस्ने हो, धर्मशालामा म।
ए हजुर हजुर, पुन मगर होला हो है, यता सबै पुन मगर हुनुहुँदो रहेछ।
हजुर, म
ए ल, खुसी भेटेर खुसी लाग्यो।
कताबाट आउनुभयो अनि अहिले?
म काठमाडौँबाट यहाँ ऊ सन्धिखर्क बसेको थिएँ, उठेर लाग्दै गरेको एक्लै।
एक्लै हो?
हस् दाइ, हस् दाइ, हस् दाइ, हस् दाइ।
ल ल ल ल है ल। ए भुस्केटमा गएर
नास्ता खाने त्यहाँनिर।
होटल छ, ठुलो होटल छ, अनि त्यही खानु, त्यहाँबाट
ए हुन्छ हुन्छ। ल अब दाइको कुरा अनुसार चाहिँ आधी घन्टामा भुस्केट आउने रहेछ। भुस्केटमा गएर चाहिँ केही खानु पर्ला कि भन्ने हो। केही रुचेन बिहानै सन्धिखर्कमा चाहिँ रुगा पनि लागिरहेको छ। यो रुगा चाहिँ काठमाडौँबाट आउँदा पोखरासम्मको एकदम धेरै धुलो थियो। तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला धुलो चाहिँ कति थियो भनेर। त्यो धुलोले लगाएको हो। घाँटीहरू पुरै खसखस भइरहेछ, स्वर पनि अर्कै आइरहेछ, नाक पनि सुकेको एकदम बन्द हुँदै अनि फेरि खुल्दैछ। माथिरै भेटौँ है त। अति बवाल हिमाल। नर्थ एबिसीको दोस्रो दिनको यात्रामा चाहिँ देखेको यो पहिलो हिमाल भयो। अब सायद अन्नपूर्णकै रेन्जहरू हुनसक्छ। आधी घन्टा 45 मिनट भयो सन्धिखर्कबाट हिँडेको। यस्तो स्टनिङ देखिरहेछ, घाम लागेर ट्याक्कै सेतोलाई पहेँलो पहेँलो घामले पनि पोतिएछ, दामी देखिरहेछ है। यहाँदेखि माथि झन् आज मौसम बवाल छ, अति दामी दामी सिनहरू होला। भिडियोहरू हेर्दै गर्नु होला, अपडेट गर्दै जान्छु है त। तलबाट देखिएको हिमालको चाहिँ अत्यन्तै नजिक आइपुगेँ म। थोरै मात्र देखिन्छ तलबाट स्पष्ट देखेको चाहिँ। अनि यहाँको संरचनाहरू अलिकति फरक छ, गुफै गुफा छ यहाँभित्र चाहिँ। यो कति हजारौँ वर्ष पुरानो होला, सम्झनुहोस्। अब यो संरचना के थियो होला पहिला। गुफाहरू यति धेरै छ त्यो माथि चाहिँ। यसको अपोजिटमा चाहिँ अनि ट्याक्क हिमाल छ। हिमाल हो नै यो चाहिँ चुचुरा होला सानो पहाड, यसमा चाहिँ हिमाल हिउँहरू ट्याक्कै झरेको छ। यहाँबाट भुस्केट मेला पुग्नु लाग्यो। भुस्केट मेला पुगेर चाहिँ खाजा खाने है त। ल माथितिर भेटौँ, अपडेट गर्दै जानेछु है त। दामी खुल्यो ल हिमालय यो साइड पनि, यो साइड त अलरेडी थियो, यस्तो दामी खुल्यो। माथि माथि अपडेट गर्दै जान्छु र जाउँ है त। ल भुस्केट मेला नजिक आइपुग्यो। यताको हिमाल चाहिँ अझ खुलेर गयो, पछाडि ठाउँ घाम लागेर आउँदैछ। भुस्केट मेला अब चाहिँ नजिकै छ। त्यहाँबाट झोलुङ्गे पुल देख्दैछु, दामी मजाको रहेछ है त। अति बवाल।
भुस्किट मेला नजिकै चाहिँ एउटा झोलुङ्गे पुल आएको छ, यस्तो राम्रो रहेछ। बनेको साल चाहिँ लेखेको होला यो सायदै, अथवा कसैको स्मृतिमा बनाएको रहेछ, विदेशीको स्मृतिमा बनाएको होला। दामी छ, तानी हिमाल छ, तानी हिमाल छ। अगाडि बढौँ है त। भुस्किट मेला 1 घन्टा 40 मिनटमा आइपुग्यो। यहाँ चाहिँ ट्याक्कै बोर्ड राखेको छ, 3551 रहेछ यसको हाइट चाहिँ। यहाँ ब्रेकफास्ट लिने अनि जाने है त, ट्याक्कै लगाएर। ल 9:16 भएछ, 45-46 मिनट चाहिँ रेस्ट गऱ्यो। यहाँबाट चाहिँ अब उकालो लाग्ने, घामहरू पनि ट्याक्कै खुलेको छ। यहाँ चाहिँ टिबेटन ब्रेडको 300 रुपियाँ, जिन्जर टी खाएको थिएँ, पिएको थिएँ, 150 रहेछ। दामी छ मौसम, ल कति दामी है त, हाल्छ। ल म माथि पुग्ने, यहाँबाट पञ्चकुण्ड लेक चाहिँ 2 घन्टा लाग्ने रहेछ। उकालो लाग्यो है त। ल धेरै माथि आइसक्यो, अब धेर छैन होला पञ्चकुण्ड लेक चाहिँ। यहाँबाट चाहिँ अमेजिङ हिमाल खुलेको छ। यो साइड चाहिँ बादलले ढाकेको छ, चट्टानी पहाडहरू छ, डेन्जर। हुमखोला बगिरहेछ, तलहरू चाहिँ अघि मजाले खुलेको थियो, अहिले बादलले ढाक्यो। 10:26 भएछ समय चाहिँ, 6:43मा हिँडेको हो, 10:43मा 4 घन्टा हुन्छ हिँडेको। 6 6 7 8 9 10। फोटो भिडियो गर्दै बिस्तारै हिँडिरहेको हो आनन्दले। ल अपडेट गर्दै जान्छु है त। कति बवाल छ है, अति बवाल।
कस्तो दामी देखिरहेछ। यो साइडमा चाहिँ हिमालहरू मजाले खुलेको छ अहिले चाहिँ, बादलहरू ट्याक्कै लागेको छ। यो साइडबाट आएको लगभग पुग्न पुग्न लाग्यो होला। दामी छ, दामी, अति दामी। यस्तो दामी ठाउँमा आइपुग्यो। वरिपरि सबै हिमाल देखिन्छ। नजिकै छु म पञ्चकुण्ड लेकबाट। चिसोले सोहोर बस्यो त पोखराबाट आउँदा, काठमाडौँबाट आउँदा काठमाडौँदेखि पोखरासम्मको धुलोले रुगा लागेको थियो। औषधि त खाएको अलिक कम भएको छ। भोइस नै मेरो अर्कै आइरहेछ, कम्प्रोमाइज गरिदिनु होला। भ्यू चाहिँ दामी छ, यति दामी छ है। जानुपर्ने यता माथि हो। बादलहरूले अहिले हिमाल चाहिँ पूर्ण रूपमा देखिएको छैन, ढाकेको छ। अब सायदै धेरै टाढो छैन होला है त। ल अगाडि बढौँ है त। 11:31 भयो यहाँ माथिसम्म आइपुग्दा चाहिँ। एक्लै छु। ठ्याक्कै 190 डिग्रीमा चाहिँ हिमाल छ मेरो। 190 डिग्रीमा यताको बादलले ढाकेको छ। यो साइडमा खुलिरहेछ, यो साइडमा पनि ढाकेको छ। भएको यता तलबाट तेर्सो तेर्सो देखिँदैछ बाटो कालो। यस्तो इजी यो गुफा फाँटदेखि माथि चाहिँ तेर्सो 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 मात्रै छ बाटो। उकालो पनि पुरै उकालो खालको होइन कि, हल्का तेर्सो अनि हल्का उकालो खालको छ। एकदम इजी छ है त। एकदम बिगिनर फ्रेन्डली छ यो ट्रेक चाहिँ, बिगिनर फ्रेन्डली छ यो ट्रेक चाहिँ। आउनुभयो भने है त। ल यहाँ चाहिँ काबुसुन्डी डाँडा भन्ने ठाउँमा आइपुगेछ। 4060 मिटर रहेछ यसको हाइट चाहिँ। यसको नाम चाहिँ पढ्न काबुसुन्डी रहेछ। 4060 छ यसको हाइट चाहिँ। मजाको छ है त। ल नजिकै रहेछ अब यहाँ चाहिँ पञ्चकुण्ड ताल देखिँदैछ। ल अब अपडेट गर्दै जान्छु है त। ल झन्डै 5 घन्टा हाराहारीमा चाहिँ पञ्चकुण्ड लेकमा आइपुगेँ म चाहिँ। तल सन्धिखर्कबाट बिहान 6:43 हिँडेको, अहिले 11:40 हुन लाग्यो। 6:43, 7:43, 8:43, 9:43, 10:43, 11:43, झन्डै 5 घन्टा हाराहारी है त। 5 घन्टा चाहिँ लागेन। तपाईँहरू सरासरी आउनुहुन्छ भने चाहिँ 5 घन्टा नलाग्ने रहेछ है त। म चाहिँ अब फोटो भिडियो गर्दै गर्दै आउँदाखेरि टाइम लागेको हो। ल फाइनल्ली एक दिन एक बिहानको ट्रेकपछि चाहिँ डेस्टिनेसनमा आयो। अब यो एउटा डेस्टिनेसन भयो, अर्को चाहिँ बेस क्याम्प पनि जानुपर्छ। एकदम दामी छ, बादलहरू लाग्यो।
निलो छ पञ्चकुण्ड लेकको पानी चाहिँ। पञ्चकुण्ड लेक भन्छ, तर अब यो पञ्चकुण्ड छ कि छैन है त थाहा छैन। अति दामी। यहाँ पनि बस्ने ठाउँहरू छ अरे। दामी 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 दामी। तल गएर भेटौँ है त। ल अहिले चाहिँ अब 2:17 गयो, 11:30मा आइपुगेको, 5 घन्टा आरएनमा चाहिँ। यसको एलिभेसन चाहिँ 4190 मिटर छ। यहाँ चाहिँ ताल देख्न सकिन्छ एउटा। बेस क्याम्प चाहिँ यता माथि पऱ्यो, जुन चाहिँ बादलले ढाक्यो। दामी छ, पर झर्ना छ। यहाँबाट हेरौँ है त कस्तो देख्दो रहेछ, दामी होला। यताबाट हेरौँ, यति बवाल, यति बवाल, यस्तो छ यहाँको। यहाँबाट देखिने दृश्य चाहिँ भोलि बिहान अझ मजाले खुल्छ। भोलि बिहान चाहिँ बेस क्याम्प पनि जाने, अनि बेस क्याम्पबाट पनि खिच्ने हो। ल यहाँ चाहिँ वासरुम चाहिँ यहाँ पनि रहेछ। यति बवाल छ। अनि यो पञ्चकुण्ड तालबाट निकास हुने पानी चाहिँ यहाँबाट निकास हुने रहेछ। एकदम ठुलो छ, यस्तो छ है, यति दामी छ क्या। त्यहाँबाट छ क्या त, दामी छ है। यहाँबाट भ्यू पनि दामी देख्दो रहेछ। ल अति बवाल, अति बवाल। तर बादल ढ्याप्पै लागेको छ। भोलि खुल्यो भने चाहिँ यो रेन्जमा सबै हिमालै हिमाल देख्छ। यहाँ छ होटेलहरू चाहिँ, दामी छ दामी, अति बवाल। यहाँबाट तरेर पारी जान मिल्छ। सानो सानो काठको फलाहरू राखिदिएको छ दुईटा। यस्तो छ यो ताल चाहिँ। यो पञ्चकुण्डबाट पास हुने पानी भयो। यस्तो काठहरू राखिदिएको छ है त। चाहिँ मन्दिर नि बनाएको रहेछ यो तालको देब्रे साइडमा। नीलगिरी पञ्चकुण्ड काग भुसुन्डी भनेर बनाएर छ। अन्नपूर्ण 4 नार्च्याङ म्याग्दी। दामी छ है, अति बवाल छ। यहाँबाट ताललाई पनि निहाल्न सक्नुहुन्छ। क्याम्प पुगेर आउनेहरू अझै माथि हुनुहुँदो रहेछ। भोलि पनि देखाउँला यसलाई चाहिँ। ल कुण्डको देब्रे साइड अर्थात् बेस क्याम्प जाने बाटो साइडमा आइपुगेको छु म चाहिँ। घाम पनि हल्का खुलेको छ। त्यहाँ भयो बस्ने ठाउँहरू चाहिँ। त्यो पारी भित्तामा चाहिँ यो पञ्चकुण्ड लेकको मुहान भन्दा पनि भयो। त्यो आइस लेक पग्लेर झरेको पानी होला। झर्ना छ पल्लो छेउमा चाहिँ, त्यतातिर जाने कोसिस गरौँ के रहेछ। दामी छ है त, यस्तो छ यहाँ चाहिँ।
निलो रहेछ यो चाहिँ है। तल आइसहरू जमेको छ, टोटल्ली फ्लेकहरू देख्न सकिन्छ यो मुनि आइसको। बादलहरू आउने क्रम जारी छ, एकैछिनमा खुल्दैछ फेरि एकैछिनमा बन्द हुँदैछ। म त्यो झरनाको छेउ गएर चाहिँ खिच्ने कोसिस गर्छु। यस्तो राम्रो छ झरना है, बाटो रहेछ झरनामा जानलाई। म जान्छु त्यो झरनातिर पनि। अति बवाल, ल कस्तो निलो छ पानी, चेक गर्नुहोस् है, चेक गर्नुहोस्। ल यहाँ चाहिँ झरनाको नजिक आएको, यहाँदेखि उता चाहिँ जान नमिल्ने रहेछ। यो चाहिँ पर यो पञ्चकुण्ड लेक भयो नर्थ एबिसीको। अनि यसको मेन मुहान चाहिँ त्यहाँ पर कुनामा छ, देख्छ कि देख्दैन यहाँबाट चाहिँ। यो झरनाको रूपमा आइस लेक पग्लेर झरेको छ। त्यो चाहिँ हेर्न लागेको। सबभन्दा नजिक चाहिँ यहीँ रहेछ, त्यहाँदेखि उता चाहिँ जान मिल्ने ठाउँ छैन। हेर्नुहोस् है त कस्तो छ। यहाँ चाहिँ बादलले ढाक्ने अनि फेरि खुल्ने भइरहेछ। अनि फेरि यो साइडबाट बादलहरू आइरहेछ, पर झरना छ। अनि मैले यहाँ रोकेर बसिरहेको छु यो खुल्छ कि भनेर। पहिरोहरू झरिराख्दो रहेछ बेला बेला। उता पल्लो छेउमा चाहिँ आवाजहरू आइरहेछ गडाङ गुडुङ गरेको, सायद त्यो आइसहरू झरेको होला त थेक्न नसकेर। त्यो सबै आइस रहेछ यो चाहिँ। यो सानो सानो पहाडहरू बनेर बसेको छ अनि गडगडे माटोहरू छ, त्यो सबै पहिरो झर्दो रहेछ। यहाँ बिचबिचतिर यहाँतिर देख्नुहुन्छ आइस फ्लेक बनेको छ, त्यो चाहिँ पग्लिन बाँकी छ। उतातिर पनि देख्नुहुन्छ पर पर त अब त्यो भित्ताको सबै आइस फ्लेक हो। पर झरना छ, अनि वरिपरि डाँडा छ, बसेको ठाउँ पर भयो। यस्तो छ बादलले घरिघरि ढाकिहाल्दैछ। अनि यहाँको संरचना चाहिँ यस्तो छ, यो गडगडे माटो ढुङ्गाहरू छ, यतातिर पनि पहिरो झर्छ होला, तर मलाई चाहिँ यहाँ खासै केही हुँदैन, तल गहिरो छ। यस्तो छ है त, खुल्ने बन्द हुने भइरहेछ। नर्मल फोटो भिडियो लिन चाहिँ म पर्खेको यहाँ, मौसम ठ्याप्पै भयो। अब चाहिँ फर्किन्छु होटेलतिरै। समय पनि निकै 3 बजिसक्यो, यहाँबाट फर्किन्छु है त। ल हेलो गुड मर्निङ नमस्ते, नर्थ एफिसी पञ्चकुण्ड लेकबाट। अनि यो चाहिँ पञ्चकुण्ड लेक भयो। यो चाहिँ पहिला चाहिँ पाँचवटै कुण्डको रूपमा थिएछ, पछि अब यो मौसम बदलीसँगै माथिबाट हिम पहिरो झरेर चाहिँ कुण्ड पुरिएर अहिले चाहिँ एउटै आकारमा देखिन्छ। यसको ठिक्क माथि चाहिँ अन्नपूर्ण वान देखिन्छ, जुन चाहिँ विदेशीहरूले सबमिट गर्ने। यसको हाइट चाहिँ 8091 छ। अनि ठ्याक्कै यसको अपोजिटमा चाहिँ तिलिचो पिक छ, यसको हाइट चाहिँ छ 7134। र यो अजङ्गको चट्टानी पहाड छ, यसको पछाडि चाहिँ लहरै तिनवटा निलगिरी रहेको छ, जुनको हाइट चाहिँ छ एउटाको छ 6920, अर्कोको छ 6940, एउटाको छ 7061 है त। यहाँबाट थोरै देख्न सकिन्छ। माथिबाट गयो भने चाहिँ बेस क्याम्प चाहिँ त्यो रहेछ, अनि टु बेस क्याम्प चाहिँ यता माथि जानुपर्ने रहेछ है त। अन्नपूर्ण वान चाहिँ यहाँ छ ल, ट्याक्कै घामहरू लागेको छ यसको चुचुरामा। अनि यो साइडमा चाहिँ घाम लाग्यो, यो चाहिँ तिलिचो पिक रहेछ। अनि यो साइडमा चाहिँ छ निलगिरी, अनि यो पहाडको यहाँ चट्टानी पहाड छ, यसको पछाडि पनि निलगिरी रहेछ। अनि निलगिरीबाट बगेर झरेको चाहिँ यो चाहिँ आइसको झरना है त। मौसम बिहानैदेखि पानी पर्दै खुलेन, अहिले चाहिँ खुल्ला जस्तो भएको छ, मजाले हिमालहरू खुलेको छ। ल पञ्चकुण्ड लेकको माथि चाहिँ टलक्क हिमाल टल्केको छ। ल निलगिरी देखियो यो है त, 6000 चान्चुनको छ।
अब माथि जाने काम पनि लाग्यो ट्याक्कै। अब निस्किने है त, यहाँबाट तरेर जानुपर्छ। त्यहाँ बगाएर लग्यो भने त अर्को काठ। यहाँनिर पुल हालेको थियो, पानी बढेछ कि हिजो, ठुलो भएछ। अब तल छ त छैन नि, पानी बढेछ, राति पानी बढेछ, छैन काठै छैन, बगाएछ, स्वात्तै बगाएछ। यो कुण्डबाट निकास हुने पानी चाहिँ यसरी बगेर जान्छ, जुन चाहिँ तल गएर हुमखोला मिसिन्छ है त। मजाको टलक्क टल्क्यो हिमालहरूमा घाम है, पञ्चकुण्ड भयो यो चाहिँ। यहाँ चाहिँ मैले हिजो पनि देखाएको थिएँ, यहाँ मन्दिर छ, मन्दिरको माथि निलगिरी, यता तिलिचो पिक। यहाँ चाहिँ मन्दिर छ, दर्शन गरौँ। ला झर्दिरहेको यार, ल है त। कुण्डको देब्रे साइडको छेउमा आइपुगेछु, यस्तो देख्न सकिन्छ। ल बेस क्याम्पलाई उक्लिँदैछु, अलि मासतिर आइसकेँ। 7 बजी हिँडेको तलबाट कति समय लाग्दो रहेछ। नयाँ बेस क्याम्प चाहिँ नजिकै रहेछ, पुरानो चाहिँ अलिक टाढा छ अरे। तल देख्नुहुन्छ पञ्चकुण्ड लेक अनि होटेलहरू देख्नुहुन्छ तल, कलर कलरको टेन्टहरूमा। बहुत अच्छा छ ल। आइया अति बवाल, धेरै माथि आइपुग्यो है त। घाम पूर्व यता रहेछ, घाम यताबाट देख्न सक्नुहुन्छ। ल पछाडिको कुण्डको पछाडिको संरचना है त। एक लेयर माथि चाहिँ ढुङ्गा माटो छ, त्यसबाट सबभन्दा बाक्लो चाहिँ अनि सबै आइस जमेको छ। कुण्ड यस्तो देख्न सक्नुहुन्छ, खुलेको छैन, निलगिरीहरू खुलेको छैन क्या। अन्नपूर्ण वान पनि हल्का खुल्दैछ, अति बवाल। Annapurna first base camp 4190, Annapurna 4 Narchang Myagdi, warmly welcome to all tourist भनेर राखेको छ। म चाहिँ बेस क्याम्प वानमा चाहिँ आएँ है त। अब यहाँदेखि उता चाहिँ पुरानो बेस क्याम्प जान सकिन्छ है त, हेर्दै जाउँ। अन्नपूर्ण बेस क्याम्प वानमा चाहिँ आइपुगेँ। अब यहाँबाट देखिने दृश्यहरू चाहिँ म एकलट देखाउँछु है त तपाईँहरूलाई। के के देखिन्छ तल कुण्ड भयो, होटेल छ, नीलगिरी तिनवटा लहरे नीलगिरी छ। अनि यहाँ माथि छोपिएको चाहिँ तिलिचो पिक छोपियो, 7134 को यसको उचाइ छ भने यो रेन्जमा चाहिँ अब अन्नपूर्ण रेन्जहरू होला। अन्नपूर्ण 1 चाहिँ यहाँ देखिएको छ है त। 8091को उचाइ छ यसको चाहिँ, 8091 मिटरको उचाइ छ यसको चाहिँ। जुन विदेशीहरूले चढ्ने हिमाल चाहिँ यही भयो है त। फर्स्ट बेस क्याम्पमा चाहिँ आएँ। यो अन्नपूर्ण 1 चढ्न आउँदा खैरीहरूले लाउने क्याम्पहरू चाहिँ यही रहेछ। अब सिजन सुरु हुन लाग्यो। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, बडो मनोरम छ। यता पूर्ण रूपमा खुलेको छैन, चाहिँ नीलगिरी हो तिनवटा लाइने। यहाँ माथि छ तिलिचो पिक, यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ है त, बडो रमाइलो। यहाँ चाहिँ चट्टानी पहाड, यो तिलिचो पिकभन्दा मुनि चाहिँ चट्टानी पहाड छ। त्यो माथिको हिउँहरू पग्लेर झरेर पानीहरू झरेर चाहिँ अनि यो चाहिँ खुला जस्तो बगर बनेको रहेछ, सम्म टाइपको छ। अलिअलि खुल्यो नीलगिरीहरू। अनि अगाडि बढ्दैछौँ, घाम ट्याक्कै लाग्यो, घाम पनि देखिसकेको छ। जाने चाहिँ कता हो, बाटो यतै छ जस्तो छ, हेरौँ। नीलगिरीहरू छ, खुलेन, बादलहरू ठ्याप्पै लाग्यो। नीलगिरीबाट बगेर आएको पानीहरू ठुलो आवाज गरेर आइरहेछ, पारी झरनाहरू पनि देखिरहेछ। यो सबै क्याम्प साइट भयो, सब्मिट गर्न आउनको लागि क्याम्पिङ फर्स्ट क्याम्प साइट भयो यो चाहिँ। अनि यहाँ माथि चाहिँ यस्तो चट्टान पहाड छ, धेरै माथि आइसकेको छु म, अलि माथिसम्म जान्छु। पुरानो बेस क्याम्प चाहिँ अझै माथि अरे, अब पुरानो बेस क्याम्प चाहिँ पुग्छु पुग्दिनँ थाहा छैन। यतैबाट राम्रो भ्यूहरू पाइरहेको छु, हेरौँ है त। एक्लै छु है, लिटरल्ली कोही छैन। म चाहिँ यता टूमा आएको, बेस क्याम्प टूमा, सबैजना वानमा रह्यो। तल पञ्चकुण्ड लेक देख्न सक्नुहुन्छ, यस्तो दामी देखियो। म चाहिँ यता त्यो लेकको शिरमा आइपुगेँ। घामहरू गयो, बादलहरू लाग्न सुरु भयो। अघि एकछिन मजाले खुलेको थियो। यहाँबाट एकचोटि हेरौँ है त, पल्लो छेउमा झर्ना छ। ल यहाँबाट चाहिँ यस्तो देख्छ है त, ल चेक गर्नुहोस्। उफ, हाय हाय हाय, एक्लै छु, कोही छैन। एक डेढ घन्टा माथि आइसकेँ। ल यहाँबाट कस्तो देखिन्छ हेर्नुहोस् ल। ल बब्बाल छैन त, भिड छ तल, अति स्टनिङ भिड छ यस्तो तल, कता हो कता, पुरै भिड छ पुरै। मान्छेहरू त्यहाँ पर छ। मौसम फेरि बन्द भयो, लेक चाहिँ मजाले फुलेको छ। तल त्यसलाई अहिले चाहिँ देखेँ मैले पहिरो गएको, त्यहाँ रहेछ पल्लो छेउमा माटो झरेको देखियो है त। डेन्जर आवाज आउँदो रहेछ।
क्याम्पमा आइपुगेको छु। यहाँ एउटा संरचना देख्न सकिन्छ, ढुङ्गाको शिलालेख जस्तो ढुङ्गामा लेखिएको छ। यहाँ तल September 19, 1979, Maynard Choik Gill Harder Eric Gobler. अब यो चाहिँ माटो थुप्रिँदै थुप्रिँदै आएर मुनिको चाहिँ नाम मेटिएछ। यता छ वर्नर बर्किल, अनि तल छ शान्ता राई पनि छ होइन। उताको नामहरू चाहिँ अलिकति स्पष्ट छैन। अनि यहाँ पनि छ। यो चाहिँ अब यो के लेखेको यो बुझिएन नामहरू। यहाँनिर यस्तो संरचना बनाइएको छ, यस्तो छ। यतापट्टि पनि रहेछ है त। ल ल यसरी लेखिएको छ। 18 मे 1973 मा लेखेको छ। अब यो के डेट हो यो होइन। तल चाहिँ रिन्जी शेर्पा छ, कन्जुमी काटागुइकी छ। यो कहाँको नागरिकहरू हो यसरी लेखेर राखिएको छ। अब यो डेट अफ बर्थ हो अथवा त्यो सालमा बनेको एक्ज्याक्ट थाहा भएन होइन। यहाँ पनि छ सेप्टेम्बर 24, 83 यसरी राखेको छ। जङ यो त कोरियन रहेछ। शिलालेखहरू चाहिँ यसरी लेखेर राख्ने चलन रहेछ है त यहाँ चाहिँ। म चाहिँ सबभन्दा वल्लो छेउमा आइपुगेको छु। यस्तो छ यहाँ चाहिँ है त। मुनि पुरै भिड छ, यस्तो भिड छ, पानीहरू बगिरहेको छ, ऊ पारी झर्ना छ। अनि यो चाहिँ बेस क्याम्प 2 रहेछ। यहाँदेखि उता चाहिँ अब सबमिट गर्नलाई जाने बाटो ऊ पारीबाट छ, माथि गएर यसरी जाने होला। अनि यहाँ माथि छ अन्नपूर्ण 1 चाहिँ, जुन विदेशीहरू चढ्नलाई जान्छ। त्यसको हाइट चाहिँ मैले बिहान पनि भनेको छु, 8091 मिटर छ है त। तिलिचो पिक छ, त्यसबाट हिउँ पग्लेर दुई तिनवटा पानीहरू बगिरहेछ। तल चाहिँ पुरै भिड छ है त। म मात्रै आइपुगेको छु आज चाहिँ, कोही पनि छैन। ल बाटो चाहिँ ऊ पारीबाट रहेछ है त, त्यहाँबाट रहेछ यस्तो तेर्सो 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 जाने। म चाहिँ जाँदिनँ, त्यतासम्म चाहिँ जान मिल्छ कि मिल्दैन थाहा भएन। पुरै भिड छ, बाटो त्यहाँबाट जाने रहेछ। यस्तो गोरेटो बाटो देखिरहेछ मान्छे हिँडेको। त्यता चाहिँ जाँदिनँ म होइन। यहाँ पनि पुरै सबै माटोहरू बगेर यसरी भिड बनेको छ। अलिकति यता चाहिँ अलिकति सहज देखेको रहेछ है त, ओह्रालो ओह्रालो छ, ओह्रालो ओह्रालो छ। यता चाहिँ पुरै गहिरो भिड नै छ यहाँ चाहिँ है। यस्तो छ ल यता चाहिँ, यहाँ चाहिँ ल पुरै भिड छ होइन। पारी पुरै हिउँ नै हिउँ छ। ऊ पारी झर्ना माथिबाट त्यो आइस पग्लेर झरेको रहेछ। हिजो त ठुलो थियो, आज सुकेछ त्यो है। पारीबाट देख्दा ठुलो थियो, सुकेछ होइन। ल म चाहिँ यहीँसम्म हो। अब यसो हेर्छु अनि फर्किन्छु। पहिरोहरू गइरहेछ, आवाजहरू आइरहेछ। ऊ त्यो ल ठ्याक्कै ल देख्नुहुन्छ कि देख्नुहुन्न है, पहिरो गयो, कस्तो डेन्जर गरी गऱ्यो है। आवाज चाहिँ कत्रो आएको के, यहाँबाट हेर्दा चाहिँ सानो मात्रै गएको देखिएको छ। ऊ तल झर्दो रहेछ है त। ऊ झऱ्यो, तल चाहिँ भिड छ, खतरा भिड छ। माथि तिलिचो पिक चट्टानी कत्रो पहाड छ। अब यो अन्नपूर्ण, ओ त्यहाँ पनि झऱ्यो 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 झऱ्यो, देख्नुहुन्छ कि हुन्न है, झऱ्यो है पहिरो झऱ्यो है। ओ my God, आम्मामामामामा। अब त्यो चाहिँ पानी पनि हो कि होइन है त, किन भन्दा त्यहाँ माथिबाट त्यो हिउँ झऱ्यो पहिरो होइन, झऱ्यो मजाले बगेर झऱ्यो। यहाँ तल झरिरहेछ पी अन्नपूर्ण यहाँ छ। माटो कलरहरू पनि अर्कै देखिरहेछ, पहिरोहरू गइबस्ने रहेछ। मैले सुनेको चाहिँ यो अन्नपूर्ण चढ्नलाई चाहिँ मेन गाह्रो भनेको चाहिँ यही हो, जतिखेर पनि पहिरो गइबस्छ अनि मान्छे धेरै मर्नुको कारण पनि यो हिम पहिरोकै कारणले मर्छ भन्छ यो सबमिट गर्दा। अस्ति पनि यहाँनिर यही सिजनमा मात्रै पनि दुईजना गाइडहरू मऱ्यो रे, सेभेन सबमिट भन्ने कम्पनीको राम्रै गाइडहरू सबमिट गरेर झर्दा अथवा के तल होटलमा भन्दा चाहिँ यो सिजनमा हिउँ पहिरो यतै यो टूतिरै, यो बेस क्याम्प टूतिरै मऱ्यो अरे भन्थ्यो। हिम पहिरोमा पुरिएर त्यो लासहरू निकालेको छैन अरे, यतै कता अब कता होला होइन, पुरिएको होला। पहिरोहरू गइबस्दो रहेछ डेन्जर गरी।
मैले फाइनल्ली पर्खाइको फल चाहिँ प्रतिफल चाहिँ पाइसकेको छु। ल हेर्नुहोस् तपाईँहरूले नि, अति दामी छैन त। अन्नपूर्ण वान लिटरल्ली मैले अहिले चाहिँ देख्न पाएँ यहीँ नजिकैबाट। अझै खुल्दैछ, अझै हेर्न पाऊँ। घाम ट्याक्कै लागेको छ, कस्तो मजाले खुलेको छ। हिम पहिरोहरू गइरहेछ। अघि भर्खरै यहाँबाट ठुलो हिम पहिरो गयो, कस्तो मजाले झरेको थियो है। आवाजहरू सुन्नु सक्नुहुन्छ पारी। आमामामामा अति बबाल। अहिलेदेखि कुरेको होइन म यो मौसम खुल्छ भनेर। यतापट्टि नि हिमाल छ, यतापट्टि नि हल्का खुल्दैछ। म आएको यो साइडबाट यति दामी छ होइन, शान्त भएर बसेको छ हिमालहरू। घाम ट्याक्कै लाग्थ्यो, कोही छैन, म मात्रै छु। बिहान चाहिँ पानी परेको थियो, यस्तो दामी गरी खुल्थ्यो है। बाफ्रे, हिम पहिरोहरू चाहिँ गएको गएकै छ तलबाट, सोलिड। अति बबाल, अति बबाल, अति बबाल है। तल भिड छ, यस्तो डेन्जर भिड छ है। मुनि चाहिँ तल पञ्चकुण्ड लेक भयो। अरे निलगिरी देखियो है त, तिलिचो पिक यहाँ माथि छ, हल्का मधुरो मधुरो देखिँदैछ। यो हिमाल चढ्न जाने बाटो चाहिँ यही भयो। यो बेस क्याम्प 2 1 चाहिँ तल छोडेँ, यहाँबाट ऊ पारी बाटो देखिँदैछ, माथि बाटो गएर अनि यस्तो गरेर जाने रहेछ, अनि यता हुँदै चढ्ने होला सायदै। पहिरो गएको गएकै छ, यहाँ माथि छ ल ठ्याक्कै अन्नपूर्ण वान चाहिँ 8091 मिटरको हाइटको छ यो चाहिँ। अति बबाल। अब यता नै खोलिदियो भने चाहिँ दामी हुन्छ। यो साइड पनि खोल्न खोजिरहेछ। यता साइडबाट चाहिँ पहिरोहरू गएको छैन, पहिरो गएको भनेको चाहिँ अन्नपूर्ण वान साइडतिर मात्रै हो है। आवाजहरू आइरहेछ, बबाल, अति बबाल। म त शब्दविहीनै छु, शब्दविहीन यो वर्णन गर्नलाई। यति नजिकबाट र यतिको चुचुरो 8091को हाइट त मैले यति नजिकबाट देखेकै थिएन। वारीपारी जस्तै छ क्या चढ्ने ठाउँ पनि। अब बेस क्याम्प 2मा छु नि त म होइन, बेस क्याम्पहरू मात्रै गइरहेको, बेस क्याम्प 1 पनि क्रस गरेर बेस क्याम्प 2मा आएको छु म अहिले। त्यहाँबाट चढेर गएर उता जाँदा त अब चढ्नलाई मात्रै जान मिल्छ कि उता चाहिँ, हामी चाहिँ जान मिल्दैन उता पारी चाहिँ। माथि यति बाक्लो बाक्लो हिउँहरू जमेको छ, बादलहरू यति मिठो छ है। ल 360मै खुल्यो है हिमाल चाहिँ, माथि पनि खुल्यो, तिलिचो पिक पनि। यो साइड त अघि खुलेको थियो, अन्नपूर्ण वान पनि स्पष्ट खुल्यो है त। दामी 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 दामी।
समय चाहिँ 9:30 हुन लाग्यो। अब चाहिँ बिस्तारै बिस्तारै फर्कन्छु। फेरि बादलले ढाक्दै ढाक्दै जाँदैछ त्यतातिर। यता चाहिँ पूर्ण रूपमा ढाक्यो, यो अलिकति बाँकी छ, यता ढाक्यो, अब फेरि बन्द हुन लागेको होला। धेरै बेर बसेँ, अब चाहिँ बिस्तारो फर्किन्छु। अब तलतिरै जाउँ है त, होटलतिरै। ल यहाँ माथि उक्लेको छु। अन्नपूर्ण वान चाहिँ मजाले देखिन्छ, त्यसको चुचुरो सबमिट गर्ने चुचुरो नै देखिरहेछ। बादल उडिरहेछ। यो साइडहरू फेरि खुल्दैछ। निलगिरी चाहिँ ढाक्यो है त, तिलिचो पनि ढाक्यो। अब जाने चाहिँ म यता तल है। क्याम्प टूबाट क्याम्प वानमा झरिसकेँ म अहिले चाहिँ। अब यहाँबाट चाहिँ होटलतिर जाने। मौसम पनि बिग्रियो, मधुरो भयो मौसम, हावा चल्न सुरु गर्यो। म त्यहाँ माथि थिएँ। यो चाहिँ बेस क्याम्प वान हो, क्याम्प वान। अब चाहिँ तल होटलतर्फ जाने है त, झर्दैछु। यो चाहिँ क्याम्प टूभन्दा तल तिलिचो पिकबाट झरेको, त्यो हिमाल पग्लेर झरेको पानीले बनाएको यो बगर हो। यो चाहिँ सिधै तल गएर कुण्डामा ठोकिन्छ। अघि म यहाँसम्म चाहिँ बगरै बगेर आएको थिएँ। यहाँबाट चाहिँ अब बाटो यताबाट छ, घुमेर आएँ त। है त। नजिकै झरिसक्यो है त, लास्टै नजिकै आइसकेँ म। तल होटेलहरू भएको लाइनबाट धेरैजना हुनुहुन्छ यहाँ चाहिँ झर्नेहरू। बेस क्याम्प वानमा आएँ त म, भन्नाले होटेल भएको ठाउँमा। यो तरेर जानुपर्छ। यो चाहिँ पानी बढेर बगाएछ। उ त्यहाँ आइस फ्लेकहरू छ है, दामी।
कति माथि सबै ढाक्यो, मान्छेहरू पनि एकदम कम देख्दैछु। सोलिड। ल अन्तिम हेर्नुहोस्, म झरेको त्यता माथिबाट टोटल्ली तिलिचो पिक अन्नपूर्ण वानबाट बगेर आएको आइसको पानी हो यो। के निलो छ, त्यहाँबाट तर्न मिल्छ है त ट्याक्क। ल 11 बजेर 19 मिनट गयो। अब चाहिँ यहाँबाट ओह्रालो झर्ने, मौसम पनि बिग्रियो, धेरै आउनेहरू हुनुहुन्छ, फर्किने अब दुईवटा ग्रुप मात्रै हुनुहुन्छ। हिजो आएको मध्येमा चाहिँ दुईजना ग्रुप मात्रै छौँ। अब यहाँबाट फर्कन्छौँ है त। ल नर्थ एबिसीको पञ्चकुण्ड लेकलाई चाहिँ फाइनल्ली अब छोडेर तलतिर झर्दैछु। हिजो आएको ग्रुपहरूमा चाहिँ म र एउटा ग्रुप मात्रै बाँकी हुनुहुन्छ, सबैजना झरिसक्नु भएछ। अब ओह्रालो झरेको हो। ल भिडियोहरू के कस्तो लाग्यो? यस्तै छ है त। मौसम पनि बिग्रिदियो फाइनल्ली। 10-11 बजीदेखि चाहिँ मौसम बिग्रिन्छ यहाँ चाहिँ, यस्तै छ। ल भिडियोहरू के कस्तो लाग्यो प्रतिक्रिया पाऊँ। तपाईँहरू पनि आउनुहोस्, यति स्वर्ग छ आउनलाई। एक दिन एक बिहानमा आइपुगिन्छ पोखराबाट। काठमाडौँदेखि पोखरामा आएर बस बस्ने, पोखराबाट चाहिँ एक दिन हुमखोला अथवा भुस्केट मेला बस्नुभयो हुन्छ। अनि त्यहाँबाट चाहिँ बिहान 2-3 घन्टाकोमा चाहिँ पञ्चकुण्ड लेक आउनु सक्नुहुन्छ भन्दै आजलाई यो भिडियो चाहिँ यहीँ अन्त्य गरिदिन्छु है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल। Bye bye.